राजेन्द्र पानी बास्तोलाज्यूलाई। कर्तव्यसँगै नारीको अधिकार हुनुपर्छ, कर्तव्यसँगै नारीको अधिकार हुनुपर्छ। म भन्छु नारी पुरुष बराबरी हुनुपर्छ, म भन्छु नारी पुरुष बराबरी हुनुपर्छ। सिर्जना हो, सृष्टि हो, प्रकृतिको सौन्दर्य हो, सृष्टि हो, सृष्टि हो, सिर्जना हो, प्रकृतिको सौन्दर्य हो। त्यसैले म भन्छु नारी सुन्दर हुनुपर्छ, त्यसैले म भन्छु नारी सुन्दर हुनुपर्छ। बाहिरी रूपमा भन्दा भित्री दिलमा सुन्दर हुनुपर्छ, बाहिरी रूपमा भन्दा भित्री दिलमा सुन्दर हुनुपर्छ। नारीको सुन्दरता उसको व्यवहारमा हुनुपर्छ, नारीको सुन्दरता उसको व्यवहारमा हुनुपर्छ। अन्याय, अत्याचार, भ्रष्टाचार गर्नेहरूलाई नारी समाजको एउटा अनुकरणीय पात्र भएर चिर्ने हतियार हुनुपर्छ, चिर्ने हतियार हुनुपर्छ। सम्पूर्णलाई फेरि जोरदार तालीले सम्मान गर्दै, हृदयबाट सम्मान व्यक्त गर्दै मातृशक्तिको सम्मान स्वरूप अब रत्यौली सुरु हुन गइरहेको छ। सबै दिदीबहिनीहरूले सुनिदिनु होला, मनन गरिदिनु होला। म आमन्त्रण गर्न चाहन्छु सफल उद्यमशील महिला समूह पोखरा 28 ह्याम्जाबाट कृपया अगाडि आइदिनु हुनका लागि म हार्दिक पोखरा 25 ह्याम्जाबाट सफल उद्यमशील महिला समूहको प्रस्तुति अगाडि बढाइदिनु हुनलाई अनुरोध गर्दै, मातृशक्ति कति रङ्गी चङ्गी सबै जात, सबै धर्म, सबै वर्ग समेटिएर हामी सबैले आफ्नो अपनत्व फिल गरेर यो महोत्सव 17औं लेखनाथ महोत्सवलाई भव्य र सभ्य रूपले सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण दर्शकहरूमा मेरो हृदयबाट शिर नमन गर्दै नमस्कार टक्राउन चाहन्छु। र फेरि म सम्झन चाहन्छु यस रत्यौली संयोजक के अरे गङ्गा मल्ल र हाम्रो सल्लाहकारमा रहनुभएको छ आदरणीय दिदी इन्दिरा रोका, रञ्जना बराल लगायत उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट मैले सम्बोधन गर्न चाहेँ। धन्यवाद।